मैले यो चाँडै विवाह गरेँ भन्ने लागेन।
आफ्नो आफूसँगै पढेको साथीहरूले पनि सबैले बिहा गरिसके।
ए अँ
टाइममा औषधि खानु अनि आफ्नो ज्यानको ख्याल राख्नु।
अहिले श्रीमानको याद आछ कि नै?
आछ।
याद आछ?
हजुर।
के कुरामा बढी याद आउँछ नि श्रीमानको?
उहाँले धेरै माया गर्नुहुन्छ, त्यही भएर।
धेरै माया गर्नुहुन्छ है।
हजुर।
खै यसो बच्चा हेरौँ न कसरी राख्नु हुँदो रहेछ ढोकामा। आहा, कति मिठो निन्द्रा होला बाबुको। हेर्नु त यो ढोकामा यहाँ केले बान्नु भएको छ त? यता
यहाँ नानी अड्डिउँछन् भनेर।
के बान्नु भएको यहाँ? रसी हो?
हजुर, तल नानी खस्दैनन्।
ए तल नानी नजाओस् माथि नै बसोस् भनेर रसीले बाँधेर है।
हजुर।
बाफ्रे, आइडिया त धेरै राम्रो लगाउनु भएको रहेछ। दर्शकवृन्द, बागलुङको बोबाङदेखि माथिको गाउँ एकजना बहिनी बच्चा बोकेर, डोकामा बच्चा बोकेर यो जाडोको मौसम बच्चा बोकेर काम गरिरहेको देख्दाखेरि हामीलाई अचम्म लाग्यो। डोकामा बच्चा र सँगै काम गरिरहेको देख्दाखेरि हामीलाई अचम्म लाग्यो र हामी केही कुराकानी गर्न मन लाग्यो। नमस्ते, के गर्दै हुनुहुन्छ यो?
नमस्ते। घाँस खुर्केल्दै हो।
यो काँडै काँडा छ।
हजुर।
अनि डोकामा के छ त?
नानी।
डोकामा नानी हो?
हजुर।
कति महिनाको भयो बाबु?
4 महिना।
4 महिनाको बाबु है। किन यस्तो डोकामा बोक्नु भएको नि?
भुल्छन् भनेर।
ए भुल्छन् भनेर हो?
हजुर।
घरमा राख्दाखेरि भुल्दैनन्?
भुल्छन्, भुल्नलाई अब काम गर्न पर्यो।
हजुर।
डोकोमा हालेर।
को को हुनुहुन्छ त घरमा?
ए हजुरबुवा आमा अनि सासु ससुरा छन्।
ए कति वर्षको हुनुभयो? हजुरको नाम के हो?
मेरो नाम सरिता,
उमेर कति भयो?
20 वर्ष।
20 वर्ष।
हजुर।
यो पढ्ने उमेरमा बच्चा पनि पाइसक्नु भयो रहेछ, बच्चालाई डोकामा बोकेर काम गर्दै हुनुहुँदो रहेछ होइन? पढ्नुहुन्न हजुरले? लाज लाग्यो क्या डोकामा बच्चा बोकेर? यहाँ सबैले यस्तै गर्छन् र के हजुरले मात्रै हो?
हजुर। सबै यस्तै हो।
सबैले यस्तै गर्नुहुन्छ?
हजुर।
अनि श्रीमान कहाँ हुनुहुन्छ त?
इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ। कति भयो गएको?
2 महिना पुरा भएर 3 लाग्यो।
2 महिना पुरा पुगेर 3 मा लाग्यो है।
हजुर।
भर्खर भर्खर रहेछ, बच्चालाई देखेर मात्र जानुभएको रहेछ है।
हजुर।
किन सुत्केरी अवस्थामा त तपाईँको आफ्नो श्रीमतीको ख्याल गर्न छोडेर किन जानुभएछ त?
अब त्यस्तै दुःखले त्यही भएर जानुभयो।
ए भन्नाले घर परिवारमा अलिकति दुःख छ।
हजुर।
फोन कुराहरू हुन्छ कि नै?
हुन्छ।
हुन्छ। के भन्नुहुन्छ?
नानीको बाबुको ख्याल गर्नु, आफ्नो ख्याल गर्नु भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ। कतिको माया गर्नुहुन्छ श्रीमानले?
धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ।
हजुर।
कसरी भागेर हो कि मागेर हो कि कसरी विवाह भयो?
मागेर।
मागेर हो।
हजुर।
लभ परेको थियो कि थिएन?
थियो।
लभ पारेर विवाह गर्नुभएको हो?
हजुर।
ए हो र?
हल्का कमजोरी हुनुहुन्छ, त्यही किडनीमा ऊ पट्टी छ अरे, औषधि खाँदै हुनुहुन्छ।
ए हो र। अब धेरै पढ्नुपर्छ भन्ने सोच आएन? आएन। 9 पढ्दा पढ्दै भाग्नु भएको कि कस्तो? 9 पढ्दा पढ्दै भाग्नु भएको हो?
हजुर।
घरमा आमा माइतमा आमा बुवाले गाली गर्नु भएन?
गर्नुभएको।
के भन्नुहुन्थ्यो?
किन स्कुल पढिनस् भनेर।
हो र।
हजुर।
अहिले सम्झिनु भएको छ कि नै? फोन हुन्छ कि नै आमा बुवासँग?
हुन्छ।
हुन्छ। के भन्नुहुन्छ अहिले?
यहीँ नजिक नजिकै छौँ।
कहाँ हो?
यहाँ मुन्तिर हो मम्मीको घर।
ए यहीँ तल हो? ए नजिकै रहेछ त।
हजुर।
भनेको श्रीमानसित चाहिँ पहिल्यैदेखि भेट हुन्थ्यो हो र?
हजुर। इन्डिया हुनुहुन्थ्यो, अनि त्यही भएर इन्डियाबाट आउनुभयो, अन्त मलाई लिन जानुभयो अनि आएको।
ए हो र? कति सजिलो रे है। यताको प्राय भाग्ने चलन छ हो?
हजुर।
किन मागेर के हुन्छ, मागेर दिने चलन छैन भन्ने कुरा सुन्छु, के भयो र खास?
खै माग्न जाँदाखेरि दिन्नन् भनेर होला नि।
हो र?
हजुर।
त्यसपछि भाग्ने है।
हजुर।
अनि यसरी बच्चालाई यो हाम्रोतिर त यो डोकामा त दाउरा घाँस बोक्छन् होइन, यतातिर त तपाईँहरूकोतिर बच्चालाई आफ्नो छोरछोरीलाई बोक्नुहुन्छ होइन।
हजुर।
यसरी बोक्दाखेरि सजिलो हुन्छ काम गर्नको लागि?
हजुर।
गाह्रो हुँदैन?
अनि बाबु पनि सुत्छन्, अनि हामीले पनि काम गर्छौँ, त्यही भएर।
हजुर, मैले यो चाँडै विवाह गरेँ भन्ने लागेन?
आफ्नो आफूसँगै पढेको साथीहरूले पनि सबैले बिहा गरिसके।
ए अँ, के भन्नुहुन्छ अहिले श्रीमानले तपाईँको भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ भन्नु त?
टाइममा औषधि खानु अनि आफ्नो ज्यानको ख्याल राख्नु।
अहिले श्रीमानको याद आछ कि नै?
आछ।
याद आछ?
हजुर।
के कुरामा बढी याद आउँछ नि श्रीमानको?
उहाँले धेरै माया गर्नुहुन्छ, त्यही भएर।
धेरै माया गर्नुहुन्छ है?
हजुर।
कहिले झगडा परेन? पर्दैन है? सधैँ यस्तै माया देख्न पाइयोस् यो जोडीको। श्रीमान इन्डियामा हुनुहुन्छ अरे, काम गर्दै हुनुहुन्छ अरे, उहाँ चाहिँ किडनीमा समस्या छ भन्ने कुरा उहाँको श्रीमतीबाट थाहा पायौँ। किडनीमा पनि समस्या छ अरे, अहिले उपचार गराइरहनु भएको छ अरे। इन्डियामा पैसा कमाउन जानुभएको रहेछौँ, अहिले उपचार गराइरहनु भएको छ अरे। उतै काम पनि गर्नुहुन्छ, बिरामी हुँदा पनि काम गरिरहनु भएको छ है।
हजुर। हजुर।
परिवार आर्थिक अवस्था कस्तो छ नि परिवारमा?
ठिक ठिकै छ।
ठिकै छ।
हजुर।
मैले यस्तो ठाउँमा पुरै मैले यता वरिपरि सबै हेरेँ, यो जङ्गलै जङ्गल छ होइन। यो जङ्गलमा अब तलतिर अलि सहरतिर अलि बजारतिर गएर बसौँ भन्ने लाग्दैन?
हजुर। लाग्छ। अब यस्तै यस्तै डिङ्गा बाछा अनि हजुरबुवा आमाले मान्नुहुन्न,
के भन्नुहुन्छ हजुरआमा हजुरबुवाले?
हाम्रो ठाउँ छोडेर जान्नौँ भन्नुहुन्छ।
ए उहाँहरू जाने भए त बरु अलि तलै गएर बस्न हुन्थ्यो भन्ने हुन्छ।
हजुर।
र यस्तो जाडो मौसम छ होइन, यहाँ त हिउँ पनि पर्छ होला।
अब पर्छ।
हिउँ पनि पर्छ है।
हजुर।
बच्चालाई हुर्काउन त बहुत गाह्रो हुने भयो।
हजुर।
दर्शक वृन्द, सरिता विक 9 कक्षामा पढ्दा पढ्दै माया प्रेम बस्यो र उहाँले चाहिँ विवाह भागेर विवाह गर्नुभएछ। अहिले हामीले चाहिँ काम गर्दै गर्दा डोकामा चाहिँ बच्चा बोकेको देख्यौँ र अचम्म लाग्यो। हामी थोरै कुराकानी गरौँ न, यहाँको चलनै यस्तै हो कि के हो, उहाँलाई मात्रै हो कि यस्तो, किन डोकामा बच्चा बोकिरहनु भएको छ भन्ने कुराहरू सोध्न मन लाग्यो र यो ठाउँको बारेमा बुझ्न मन लाग्यो। अनि यता गाडीहरू यतातिर मोटर बाटो छैन यो ठाउँमा?
तल मात्रै हो।
उहीँ तल मेन बाटो मात्रै हो।
हजुर।
उहाँबाट सामान ल्याउन पर्यो भने त बहुत गाह्रो हुन्छ त, यहाँ त कसरी ल्याउनुहुन्छ?
अब बोकेर ल्याउँछौँ।
बाफ्रे, धेरै टाइम लाग्छ त है।
हजुर।
अहिलेको जमानामा पनि डोकामा बच्चा बोकेर काम गरिरहेको छिन्। उहाँको श्रीमान इन्डियामा काम गरिरहनु भएको छ, किडनीमा समस्या छ भन्ने कुरा गर्नुभएको छ, उपचार गराइरहनु भएको छ भन्ने कुरा गर्नुभएको छ। परिवारमा आर्थिक अवस्था निकै कमजोर भइसकेपछि म एक महिनाको सुत्केरी हुँदा नै उहाँले चाहिँ हामीलाई छोडेर इन्डिया जानुभयो पैसा कमाउनको लागि, हामीलाई खुसी सुखी राख्नको लागि उहाँ इन्डिया जानुभयो भन्ने कुरा गर्नुहुन्छ। श्रीमानको धेरै याद आएको छ, याद आएर के गर्नु, आर्थिक अवस्था निकै कमजोर छ, परिवार पाल्नु पर्यो, उहाँ चाहिँ इन्डिया जानुभएको छ, उपचार गराइरहनु भएको छ। खै यसो बच्चा हेरौँ न कसरी राख्नु हुँदो रहेछ डोकामा, देखाउन मिल्छ?
हजुर।
मिल्छ? खै ल देखाउनु त। बाफ्रे, हेर्नु त, सलले ढाकेर बच्चालाई, आहा कति मिठो निन्द्रा होला बाबुको। हेर्नु त यो डोकामा यहाँ केले बान्नु भएको छ त? यता
यहाँ नानी अद्दिउँछन् भनेर।
के बान्नु भएको यहाँ? रसी हो?
हजुर, तल नानी खस्दैनन्।
ए तल नानी नजाओस् माथि नै बसोस् भनेर रसीले बाँधेर है।
हजुर।
बाफ्रे, आइडिया त धेरै राम्रो लगाउनु भएको रहेछ। भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।